वर्षको केटाको हातखुट्टा बिल्कुल सामान्य थियो, तर उसकी आमाले उसलाई अझै पनि पिठ्यूमा बोकेर हिँड्थिन्। उनले भविष्यमा पनि यसरी नै बोकेर हिँड्ने सोच बनाएकी थिइन्। एक दिन उनी मासु किन्न गइन्। मासु बेच्ने महिलाले सोधिन्, "तपाईँको बच्चालाई कुनै समस्या छ र?" यो कुरा सुनेर आमालाई नरमाइलो लाग्यो। त्यसपछि ती महिलाले भनिन्, "गलत नबुझ्नुहोस्, यति ठूलो बच्चालाई आमाले अझै बोकेर हिँडिरहेको देख्नु दुर्लभ कुरा हो।" उनले नजिकैको ऐना देखाउँदै भनिन्, "यसरी बोकेर हिँड्दा तपाईँ र बच्चा दुवैलाई गाह्रो हुन्छ। बच्चा अपाङ्ग छैन भने आमाले कहिले छोड्ने भन्ने पनि जान्नुपर्छ। त्यसपछि मात्रै बच्चा राम्रोसँग हुर्किन सक्छ।" तर कसैलाई पनि उनीहरूले वास्तवमा के भोगेका थिए भन्ने थाहा थिएन। बच्चा केवल 6 वर्षको भए पनि उनीहरू धेरै पटक घर सरेका थिए। हरेक पटक नयाँ ठाउँमा पुग्दा आमाले पहिले घरभित्रको वातावरण जाँच गर्थिन्। सबै सुरक्षित छ भन्ने निश्चित भएपछि मात्र उनी ढुक्क हुन्थिन्। बच्चा पनि धेरै आज्ञाकारी थियो। ऊ रोइरहँदैनथ्यो, न त दुःख दिन्थ्यो। तर आमाले उसलाई एकछिन पनि आँखाबाट टाढा जान दिँदैनथिन्। सानो आवाजले पनि उनी डराउँथिन्। एक दिन केही सेकेन्डका लागि उनको ध्यान हट्यो। अचानक उनले केही गलत भइरहेको महसुस गरिन् र तुरन्तै खुट्टाले स्टुल थिचिन्। उनको छोरालाई आफू अरूभन्दा फरक छु भन्ने थाहा थिएन, तर त्यो क्षणमा आमाले केही निर्णय गरिसकेकी जस्तो देखिन्थ्यो। यसपटक उनले ठूलो घर भाडामा लिए, तर त्यो घरभन्दा बढी एउटा गोठ जस्तो देखिन्थ्यो। केही समयमै उनले त्यहाँ बस्नका लागि सबै व्यवस्था गरिन्। खानु, सुत्नु र कपडा सुकाउनु सबै त्यहीँ हुन्थ्यो। तर त्यहाँ बस्नुको वास्तविक उद्देश्य आफ्नो छोरालाई सामान्य मानिस जस्तै बनाउनु थियो। उनले छोराको कम्मरमा डोरी बाँधेर हिँड्न अभ्यास गराइन्, तर हिँड्दै गर्दा उसको शरीर उड्न थाल्यो। बारम्बारको असफलताले आमालाई दुःखी बनायो, तर विशेष शक्ति भएको बच्चालाई जन्म दिने निर्णय गरिसकेपछि उनी तयार थिइन्। उनी सधैँ छोरालाई हौसला दिन्थिन्, "तिमी राम्रो गर्दैछौ, हिजोभन्दा आज 20 कदम बढी हिँड्यौ।" छोरा खुसी हुन्थ्यो र उसको शरीरको शक्ति फेरि सक्रिय हुन्थ्यो।
सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।